होइन?
हजुर।
तिमीहरूको प्रविधि मिलाउनु पर्ने मिलाउन, अनलाइन भनेको त एउटा कम्प्लिट अनलाइन हो, प्रविधि हो नि, प्रविधि मिलाइदिए पुगिहाल्यो नि, होइन भनेर हामी आवाज उठाइरहेछौँ यो कुराहरू।
हजुर।
यो चाहिँ नेपालको इतिहासमा कालो दिनको रूपमा हामी लिन्छौँ, होइन?
सेयर बजारको कालो दिनको।
कालो दिन, बजारको कालो दिनमा मैले बारम्बार भनेको छु, जम्मा 64 करोडको कारोबार भएर 64 68 अरब रुपियाँ घटेको थियो त्यो बेला।
हजुर। हजुर।
अनि सेभेनमा गएर हामी भीष्मराज ढुङ्गाना सर अध्यक्षज्यूलाई सबै कुरा सम्झाउँदाखेरि उहाँले बुझ्नुभयो अनि बजार बन्द गर्नु, अनिश्चितकालसम्म बन्द भयो।
हजुर।
बन्द भएपछि के भयो, नेप्सेले बाध्य भएर अनलाइन सुधार गर्नु पऱ्यो। नलेजमा पनि के भन्दाखेरि कुन स्क्रिप्टमा लगानी गर्ने हो, इन्फर्मेसन लिनु पऱ्यो पहिला, इन्फर्मेसन।
हजुर। हजुर।
त्यसपछि त्यो इन्फर्मेसन लिइसकेपछि आफूभन्दा अग्रज लगानीकर्ताहरूसँग इन्टरेक्सन गर्ने, होइन, इन्टरेक्सनहरू गर्ने। मैले यो कम्पनीमा लगानी गर्ने विचार गरेछु, इन्फर्मेसन लिएछु, होइन, अब मैले लगानी गर्नु हुन्छ कि हुँदैन, के कारणले हुन्छ के कारणले हुँदैन भनेर त आफूभन्दा अग्रजसँग सोध्नु पऱ्यो नि।
हजुर। हजुर। सर, हजुर चाहिँ अब यो सेयर बजारमा होइन कसरी आउनुभयो? फर्स्टमा पहिला के गर्नुहुन्थ्यो? त्यो अलिकति हजुरको चाहिँ ब्याकग्राउन्ड हिस्ट्री भनिदिनु न।
हजुर हजुर हजुर। मेरो पहिला अनि गार्मेन्ट गरेपछि यो 10 वर्ष अगाडि जति मैले बन्द गर्नु पर्यो।
हजुर।
त्यो बेला चाहिँ अलिकति युनियन प्रब्लमहरू भयो।
हजुर।
म गार्मेन्ट एसोसिएसनमा त्यहाँको ट्रेजरर कोषाध्यक्ष थिएँ अनि श्रम समितिको सभापति पनि थिएँ म।
हजुर।
अनि मैले चाहिँ त्यो माओवादी युनियनले गरेर, हाम्रो त एक्सपोर्टको काम होइन, सेन्सिटिभ, युनियनले कहिले फ्याक्ट्री बन्द गर्ने कहिले के गर्ने गर्दाखेरि हामीले एक्सपोर्ट गर्ने सम्भावना प्रायः सकिएकोले हामी बन्द गऱ्यौँ।
हजुर।
बन्द गरेर मेरो ठुलो छोरी उता लन्डनमा हो, म त्यहाँ गएर 2-3 महिना बसेँ। फर्केर आएपछि म यहाँबाट न्यु रोडसम्म वाक गरेर जाने आउने गर्दा अनि मेरो साथीहरू चाहिँ सेयर मार्केटमा काम गर्थे त्यो बेला, उनीहरूले भेट्न म सेयर मार्केटतिर गएँ ब्रोकरका।
हजुर।
अनि त्यहाँ जाने चिया कुकिजहरू खाने, गफ गर्ने। त्यो बेला बजार चाहिँ माओवादीको गभर्मेन्ट थियो, बाबुराम भट्टराई चाहिँ अर्थमन्त्री, उहाँले चाहिँ सेयर बजार जुवाको घर भनिदिनु भएको थियो।
हजुर।
अनि 1175बाट घट्ने क्रममा गर्दा गर्दा 340सम्म पुगेको थियो। त्यही क्रममा म छिरेँ, यो 8-9 वर्ष अगाडि भयो, 9 वर्ष अगाडि।
कति वर्ष अगाडिको कुरा हो सर यो चाहिँ? 8-9 वर्ष। हजुर।
अनि त्यहाँबाट के भयो भने म त्यहाँ अब त्यहाँ जाने कुकिज र चिया मात्र खाने, अनि अलिकति असजिलो लाग्ने के मलाई।
हजुर।
अनि बिस्तारो मैले सेयर अलिकति किनेँ। फर्स्ट मैले सेयर किनेको सिद्धार्थ ब्याङ्क 250 किता 250 रुपियाँमा, त्यो पनि झरेर 230मा आयो। अनि गर्दा गर्दा मैले जब लगानी गरिसकेको थिएँ त्यसमा सेयर बजार घटेर कागजको टुक्रा भनेर बजारमा त्यो भयो होइन, त्यो हाम्रो बाबुराम भट्टराईले जुवाको घर भनिदिनु भएकोले अर्थमन्त्री त्यो बेला बजारमा कागजको टुक्रा जे रेटमा पाए पनि बेच्ने त्यस्तो डरायो कि मान्छेहरू।
हजुर। हजुर।
ठ्याक्कै माओवादीको गभर्मेन्ट आएको, अर्थमन्त्री पनि अब बाबुराम भट्टराईजी, अनि उहाँले त्यस्तो भनिदिँदाखेरि सेयर बजार चाहिँ दिनदिनै घट्ने, किन्ने मान्छे पनि छैन, 15 लाख 20 लाखको ट्रान्ज्याक्सन हुने।
हजुर।
अनि त्यो टाइममा मैले सेयर अलिअलि किन्दा किन्दा 292मा झर्दाखेरि 40-50 लाख रुपियाँ लस भइसकेको थियो मेरो। त्यसपछि चाहिँ मेरो वाइफ लन्डनबाट फर्केर आउनुभयो। अनि उहाँले मलाई भन्नुभयो, तपाईँ सेयर मार्केटमा लाग्नुभयो, धेरैले भनिरहेछन् यो सेक्टर राम्रो होइन, धेरैले त्यो सेयर फ्यालिरहेछन्, कागजको टुक्रा भनेर राखिरहेछन्।
हजुर।
अनि त्यही बेला मैले उहाँलाई भने, अब एउटा समय आउँछ, म सेयर बजारमा लागेछु, अब गार्मेन्ट पनि हामीले 35 वर्ष गरेर एकदम राम्रो नाम, नेपालमा गार्मेन्ट भनेपछि गार्मेन्टमा काम गर्ने सबैले मलाई चिन्छन्, राम्रै नाम छ हाम्रो, हामी राम्रै काम गरेकोले। सेयर बजारमा पनि के भयो भन्दाखेरि मैले उहाँलाई भने, अब सेयर बजारमा पनि हामी राम्रै गरी अलिकति स्टडी गरेर राम्रो गरी गरेर बुझेर काम गर्छु अनि राम्रै होला भनेर। त्यसपछि म स्टडी गर्दै सेयर बजार के हो, कसो हो, कसरी यो मार्केट चल्छ अनि कसरी कम्पनीलाई एनालाइज गर्ने, त्यो आफै त्यो बेला अनलाइन मिडियाहरू केही थिएन।
हजुर। हजुर।
अनि त्यो बेला चाहिँ आफै स्टडी ब्यालेन्स सिटहरू अपलोड गर्ने अनि त्यो सबै गर्दा गर्दै अनि बिस्तारो सिक्दै गएँ। अनि यस्तो ब्यालेन्स सिटहरू निकालेर हेर्दाखेरि मेरो आँखा चाहिँ चौडा भयो, ठुलो भयो। किनभने त्यो बेला इपिएसहरू 8, 9, 10मा तपाईँको ब्याङ्किङ सेक्टर पाउने होइन, 15, 20सम्म त किन भन्छ, हामीले चाहिँ 10, 11, 12, 9मा त इपिएस आइरहेको थियो होइन।
हजुर।
त्यो भनेको त एकदमै बाइङ टाइम हो। मैले जस्तो सुकै पर्ला रिस्क लिएर अझ इन्भेस्टमेन्ट गर्दै गएँ। त्यसरी म सेयर मार्केटमा लागेको हो र आजको दिन त्यो हिस्ट्री भयो होइन।
हजुर। जस्तै सेयर मार्केटमा लागेर चाहिँ होइन कतिपय मान्छेहरू त अब करोडपतिबाट अरबपतिमा झरेका छन् होइन। सर, हजुरको चाहिँ त्यस्तो एक्सपिरियन्स भयो कि भएन?
मेरो चाहिँ भनिहालेँ नि, मैले 340मा छिरेको 292मा झर्दाखेरि तपाईँको 40-50 लाख रुपियाँ मेरो लस भइसकेको थियो।
हजुर हजुर
तर 292 हुँदाखेरि मैले धेरै सेयरहरू किन्दै गरेँ, किन्दै गरेँ, अनि भाउ बढ्दै गयो होइन।
हजुर
भाउ बढेर 700-800 पुग्यो, तैपनि म किनेँ। मलाई त्यो बेला पनि एकदम लाग्यो कि इन्भेस्टमेन्ट गर्नैपर्छ भनेर। मेरो यो घर पनि मोर्टगेज गरेँ होइन, त्यो बेला घर पनि मोर्टगेज गरेँ, मसँग भएको सम्पत्तिहरू मोर्टगेज गरेर सेयरैमा लगानी गरेँ मैले। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अब सेयर बजार बढ्दै गयो।
हजुर
अनि बढ्दै जाँदाखेरि 1881को बिन्दु छोयो, 1175बाट 292, 292बाट 1881। अब 1881मा मैले धेरै त्यो बेला मैले सेयर किन्ने तर ट्रेडिङ गर्ने बानी थिएन, किन्ने थुपार्ने किन्ने थुपार्ने।
हजुर हजुर।
1881बाट झर्दाखेरि फेरि अलिकति समस्या आयो होइन। तर अहिले चाहिँ फेरि यो सेयर बजार बढेर अब 2239को बिन्दुमा छ होइन। त्यो भनेको हामीले राम्रै छ, पुँजी बजारमा राम्रै छ। पुँजी बजारमा एउटा के सिकाउँछ भने हामी पुँजी बजारमा एकपल्ट लागिसकेपछि सेयर मार्केटमा कहिले पनि आउट हुनु हुँदैन, सधैँ इन हुनुपर्छ, सधैँ इन हुनुपर्छ।
जस्तै हजुर हजुर
त्यसैले इन भयो भने के हुन्छ भने 1175को बिन्दुमा तपाईँको भएको मान्छे 292मा हेरे होइन।
हजुर
अब त्यो बेला कतिजना निस्केर भागे होइन, घर लिलामी भयो, आत्महत्या गरे, गायब भए, उनीहरूको समस्या आयो होइन, तिनीहरूको कुरै नगरौँ।
हजुर।
तर जो 292 बिन्दुमा बसे होइन, जुझारुहरू लडे, तिनीहरू त 1881को मुख हेर्न पाए नि त। अब 1881बाट फेरि 1100मा आयो, 1100बाट फेरि गएर 2239मा डबलै भइसक्यो होइन।
2200। हजुर हजुर
त्यस कारणले सेयर मार्केटले एउटा के सिकाउँछ भने जस्तो सुकै समस्या आयो भने पुँजी बजारबाट आउट हुनु हुँदैन। पुँजी बजारमा एकपल्ट छिरेपछि जुझारु होइन, धैर्यता, धीरता र स्ट्रगल, स्वविवेक, स्वयं सहनशीलताहरू शब्दहरू राखेर मनन गरेर अलिकति इन्भेस्टमेन्ट गर्नुपर्छ।
हजुर। जस्तै यो कोरोना आउनुभन्दा अगाडि चाहिँ होइन 1100को बिन्दुमा बिन्दुको हाराहारीमै थियो होइन।
हजुर हजुर हजुर।
अनि कोरोना पश्चात कति लगभग 21 कि होइन होइन, यो कति दिन बन्द भएको थियो नि सेयर बजार, 51 दिन हो कि कति बन्द भएको थियो होइन।
2239 भयो अहिले। ए अँ, त्यो बेला हो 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 हो
त्यसपछि खुलेपछि चाहिँ जे होस् अहिलेसम्म सेयर बजार घटाएको छैन नि त, उकालै यात्रामा छ होइन।
छैन। हो।
कसरी चाहिँ सर यो पोसिबल भयो त्यो?
अब यो कस्तो हेर्नुहोस् भने तपाईँले अलिकति त्यो पार्ट छुनुभयो, तपाईँलाई धन्यवाद छ, किनभने त्यो हाम्रो त्यहाँ मर्म लुकेछ।
हजुर
हाम्रो लगानीकर्ताहरू के भयो भने यो जब यो कोरोना सुरु भयो नि, कोरोना सुरु भएपछि के भयो भने हामीले विज्ञप्ति निकाल्यौँ होइन, पुँजी बजार बन्द गर्नुपर्छ।
हजुर हजुर हजुर
किनभने त्यो बेला अनलाइन चाहिँ लङ्गडो थियो, अधुरो थियो, अपुरो थियो होइन।
हजुर हजुर
धेरै 5000ले मात्र अनलाइन लिए थिए।
हजुर
अब 5000लाई अनलाइन लिएर सबै लगानीकर्ताले घरमा थुनेर उनीहरूले बजार खोल्न खोजे।
हजुर
हामी नेप्सेमा गएर घेराउ गऱ्यौँ 5वटा लगानीकर्तासँग, मैले पनि लिड गरेको थिएँ त्यहाँ।
हजुर
5वटा लगानीकर्ता सङ्घले घेराउ गरेर अनि त्यहाँबाट हामीले चाहिँ बजार खोल्न हुँदैन कि भनेर हामी त्यहाँ सल्लाह दिँदा सुझाव दिँदाखेरि मान्नु भएन। हामीले प्रेस कन्फरेन्स गरेर बजार बन्द गर्नैपर्छ भनेर त्यो दिन दुई दिन उहाँहरूले बजार खोल्नुभयो। जम्मा 64 करोडको कारोबार भयो, तर 64-68 अर्ब रुपियाँ नोक्सानी भयो लगानीकर्ताहरूको बजार घटेर होइन।
हजुर हजुर।
यो चाहिँ नेपालको इतिहासमा कालो दिनको रूपमा हामी लिन्छौँ होइन।
सेयर बजारको कालो दिनको।
कालो दिन, बजारको कालो दिनमा मैले बारम्बार भनेको छु, जम्मा 64 करोडको कारोबार भएर 64-68 अरब रुपियाँ घटेको थियो त्यो बेला।
हजुर हजुर
अनि सेबोनमा गएर हामी भीष्मराज ढुङ्गाना सर अध्यक्षज्यूलाई सबै कुरा सम्झाउँदाखेरि उहाँले बुझ्नुभयो अनि बजार बन्द गर्नु, अनिश्चितकालसम्म बन्द भयो।
हजुर
बन्द भएपछि के भयो, नेप्सेले बाध्य भएर अनलाइन सुधार गर्नु पर्यो। नेप्से र वाइको कम्पनी होइन, वाइको कम्पनी पनि हामी डेलिगेसन गयौँ, त्यहाँ पनि सबै कुरा भन्यो।
हजुर
नेप्सेमा फेरि गयौँ, उहाँले सम्झायौँ हामीले। यो सम्झाएपछि के भयो भन्दाखेरि उहाँहरूले यो कुरा बुझ्नुभयो, नेप्से बन्द भयो।
हजुर
बन्द महिनौ महिनौ दिन बन्द भयो। धेरै लगानीकर्ताले हामीले गाली गरे, तपाईँले नेप्से बन्द गर्न पाउँदैन। मैले भने यो पुँजी बजारको विकास विस्तार र लगानीकर्ताहरूको हक हितको लागि नै हो। केही समूह छन् बजार खसाएर ल सोझा साझा लगानीकर्ताहरूको सेयर सित्तीमा लुट्न खोजिरहेछन्, त्यो हामी हुन दिँदैनौँ। गाली खान्छौँ तर हामी हुन दिँदैनौँ। र एक दिन तिमीहरूले नि हामीलाई एकदम पिठ थपथपाएर स्याबासी दिनेछौ भनेर हामीले भन्यौँ।
हजुर
त्यो बेलादेखि आजको अनलाइन हेर्नुहोस् कति सुधार छ। आज तपाईँको अनलाइन करिब करिब 6 लाखले लिइसके होइन।
हजुर
अनलाइन अहिले 90%भन्दा बढी अनलाइनबाट कारोबार भइरहेछ। अस्ति गएको महिनामा मात्र 2 लाख डिम्याटमा बढे, नयाँ डिम्याट अकाउन्टहरू खोले होइन।
हजुर
अब यसले गर्दाखेरि बजारमा हाम्रो महिनौ दिनको मेहनतले त्यो बेला कस्तो भने कहिलेकाहीँ तपाईँले राम्रो काम गर्नको लागि अलि सहनु पनि पर्छ। हामी सह्यौँ त्यो बेला, हामीले आफ्नो सेयर किन्न बेच गर्न पाएनौँ होइन, तर हामीले थाहा थियो कि यो सुधार हुन्छ भनेर।
हजुर।
त्यो सुधार अहिले भयो। धेरै लगानीकर्ताले हामीले धन्यवाद स्याबासी दिन्छन् होइन, र राम्रो कुरा पनि हो। र अहिले पुँजी बजार चाहिँ राम्रो छ यसले गर्दा।
सर, जस्तै अहिले सेयर बजार चाहिँ ठुला लगानीकर्ताहरूको मुठीमा छ, अनि त्यसपछि तिनले गर्दा चाहिँ तिनले चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ पेलिरहेका हुन्छन्। जस्तै अब कति सिस्टमहरू हुन्छ नि त, बढ्ने बेला बेच्ने, घट्ने बेला किन्ने गरेर चाहिँ ठुला लगानीकर्ताहरूले चाहिँ साना लगानीकर्ताहरूलाई पेलिरहेका हुन्छन्।
हजुर हजुर
साना लगानीकर्ता चाहिँ जहिले घाटामा हुन्छन् भन्ने खालका त्यस्ता कुराहरू आउने गरेका छन् नि त बजारमा, होइन?
हजुर हजुर।
साँच्चै साना लगानीकर्ताहरू चाहिँ अन्यायमा परेका छन् त सर?
अब यो कुन रूपमा लिउँ भने पहिला चाहिँ बजारको आयतन होइन, घेरा आयतन कम थियो होइन, पुँजी कम थियो, ब्याङ्कको पनि हरेक कम्पनीहरूको स्क्रिप्टहरूको पुँजी कम थियो होइन।
हजुर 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 हजुर
अब अहिले के भयो भन्दाखेरि तपाईँको अहिले ब्याङ्कको पनि 4 गुणा पुँजी बढ्यो होइन।
हजुर
त्यसमा जम्मा 8 अरब भनेछ, तर एउटा एउटा ब्याङ्कको 12-15 अरबभन्दा घटी पेड अप क्यापिटल छैन होइन।
हजुर हजुर
रिजर्भ सरप्लस टन्नै छ।
हजुर
हरेक ब्याङ्क इन्सुरेन्सहरू नन लाइफ लाइफ लिउँ अरू कम्पनीहरूको पनि पेड अप क्यापिटल बढ्दै गइरहेछ।
हजुर।
अब यस्तो बढ्दै गएकोले अनलाइन भएकोले मलाई लाग्दैन कि त्यो धेरैजसो सेयरको त्यस्तो चलखेल हुन्छ, ठुला बडाको हातमा छ, त्यस्तो छैन।
जस्तै ठुलाले चाहे भने बढाउन नि सक्छन्, घटाउन नि सक्छन् भन्ने त्यो खालको।
आरोप यस्तो आरोप लाग्छ होइन, तर मलाई लाग्छ त्यो कुरामा केही मात्रामा कुनै कुनै स्क्रिप्टमा सत्य होला।
हजुर
जुन कम्पनीको स्क्रिप्टहरू पेड अप क्यापिटल धेरै कम छ होइन, त्यसमा सेयर कर्नरिङ हुनसक्छ होइन।
हजुर हजुर हजुर
तर ब्याङ्कहरूमा बिएफआइजहरू ब्याङ्क फिनान्सियल इन्स्टिट्युसनमा हुँदै हुँदैन होइन।
हजुर
यो हुने भनेको अलि सानोतिनो कम्पनीहरू छन्, 10-15 करोड 20 करोडको कम्पनीहरू, तिनीहरूमा हुने सम्भावना छ होइन।
हजुर हजुर
त्यसैले यसमा के भन्दाखेरि हाम्रो सर्वोच्च निकाय भनेको पुँजी बजार सम्बन्धी भनेको त्यो धितोपत्र बोर्ड सेवन हो होइन, त्यसपछि नेप्से हो, त्यसपछि सिडिएस हो।
हजुर हजुर
उहाँहरूले यो कुराहरूले कसरी कन्ट्रोल गर्ने, कसरी मिलाउने भनेको उहाँहरूको पार्ट हो नि त।
हजुर
उहाँहरू एउटा विज्ञप्ति निकालेर आफ्नो पार्ट सक्यो भनेर लाग्छन् होइन।
हजुर।
वास्तवमा यो बजारमा त आँखा खोलेर उहाँहरू बस्नुपर्छ।
जस्तै उहाँहरूले चाहिँ नेप्से यो सेयर बजारको सुधारको लागि चाहिँ के कस्तो खालको प्रविधिहरू अब हुन्छ नि, सुधारका लागि के के कुराहरू गर्नलाई चाहिँ आवश्यक छ सर अहिले बजारमा?
उहाँहरूले यस्तो छ, अब सेबोन भनेको हाम्रो अभिभावक होइन, गार्जियन, हाम्रो बुवाआमा जस्तै हो।
हजुर हजुर हजुर
उहाँले धेरै सुधारको कार्यक्रम, खास गरिकन भीष्मराज ढुङ्गाना सर आएपछि धेरै राम्रो काम गर्नुभएछ। हामीसँग हातेमालो गरेर नै हामी काम गरेर आएछौँ उहाँसँग होइन, धेरै राम्रो भइरहेछ।
हजुर हजुर
तर कहिलेकाहीँ के लाग्छ भने, कहिलेकाहीँ यो काम गर्दा गर्दै के फिल हुन्छ भने सरकारी अफिस न हो भन्ने टाइपको पनि फिल आउँछ।
हजुर
सरकारी अफिस भन्दाखेरि कहिले यो सरकारी काम कहिले जाला घाम भने जस्तै, अथवा खाना खाएर सुपारी चपाएर बिताउने समय होइन।
हजुर
सेयर मार्केट भनेको सेन्सेक्स हो होइन, सेन्सिटिभ हुन्छ।
हजुर
बाहिर कन्ट्रीमा हेर्ने भने डिसिजन लिनुभन्दा पहिला उनीहरूले डिसिजन लिन्छ अनि मात्र अनाउन्स गर्छ होइन, र उनीहरूले बोलेको कुराहरू तुरन्त लागू गर्छ।
हजुर हजुर
हामी कहाँ बोलेको कुरा 2-2 वर्ष 3-3 वर्षसम्म पनि लागू हुँदैन होइन।
हजुर
यो कुराले हामी चाहिँ अलिकति मर्माहत हुन्छौँ होइन, हामीले अलिक दुःख लाग्छ। सेभन भनेको अब अरू कन्ट्रीको दाँजोमा हेर्ने भने सेभन भनेको त एकदम एक्टिभ, एकदम एक्टिभ हुनुपर्ने, सेन्सिटिभ हुनुपर्ने होइन।
हजुर
पुँजी बजारको विकास विस्तार र लगानीकर्ताहरूको हकहित भनेको सर्वोपरि उहाँहरूको सिद्धान्त हो। त्यो सिद्धान्तमा बसेर उहाँले काम गर्नुपर्ने हो होइन। त्यो कति ठाउँमा हामीले चाहिँ देख्दैनौँ होइन। कति ठाउँमा उहाँहरूले जाना जानै त्यो पछि हट्न खोज्छन्। जस्तै मैले यो किन भन्न खोजेँ भने जस्तै यो कमर्सियल ब्याङ्कको सब्सिडिज, मर्चेन्ट ब्याङ्कले ब्रोकरको लाइसेन्सको विषयमा यो धितोपत्र बोर्डको आफ्नो कार्यनीतिमै छ यो होइन।
हजुर हजुर।
योपालि उहाँहरूले हटाउनु भयो, उसले ओझलमा पार्नुभयो।
जस्तै यसको लागि चाहिँ अर्थमन्त्री पनि सकारात्मक छन् भन्ने कुराहरू आइरहेको छ, होइन?
अर्थमन्त्रीदेखि लिएर तपाईँको अर्थ समिति जुन थियो कृष्ण दाहालजीको अध्यक्षतामा, त्यसमा रामकुमारी झाँक्री मान्य होइन, उहाँको त्यसमा एउटा कमिटी पनि बन्यो।
हजुर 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 हजुर
त्यो कमिटीले बङ्गलादेश, श्रीलङ्का र इन्डिया गएर अध्ययन गरेर पनि रिपोर्ट दियो कि ब्रोकर लाइसेन्स सब्सिडी, कमर्सियल ब्याङ्कको सब्सिडीलाई लाइसेन्स देऊ भनेर दिइसक्यो।
हजुर हजुर
तैपनि सेबोनले रोकेर बसिरहेछ। यो गलत काम भइरहेछ, यो हुनु हुँदैन। हामी बारम्बार भन्छु, यो त दियो भने पुँजी बजारको विकास विस्तार होइन र।
हजुर
यो तपाईँले दियो भने कमर्सियल ब्याङ्कको सब्सिडी मर्चेन्ट ब्याङ्कले ब्रोकर लाइसेन्स दियो भने उसले सी आसवा जस्तै आबद्ध भएर 77 जिल्लामा 7 प्रदेशमा 4000 ब्याङ्कको ब्रान्चबाट कार्य यो ब्रोकर काम गर्यो भने के हुन्छ भने नेपालभरिको जनताले लगानी गर्न पाएन।
हजुर। गाउँ गाउँको मान्छेहरूले नि सेयर बजारको बारेमा बुझ्ने भयो सर।
हाम्रो 50-60 लाख जनताहरू बाहिर छन्, काम गरिरहेका छन् विदेशमा, उनीहरू पनि जहाँ उनीहरूको गाउँघरमा जहाँ उनीहरूको अकाउन्ट छ त्यहाँबाट सेयरको काम गर्न पाए। देशमा छरिएर बसेको पैसा पुँजी बजारमा आयो र यसले के गर्छ भने ट्रान्जेक्सन पनि अहिले 9 अरबसम्म पुग्यो। आजभन्दा हामीले 8 महिना 9 महिना अगाडि नै प्रक्षेपण गरेको थियो, हामीले इन्टरभ्यू नै दिएको थियो 7 अरबभन्दा बढीको कारोबार हुन्छ भनेर, 9 अरबसम्म भयो।
हजुर हजुर
9 अरब पनि केही होइन पुँजी बजारमा, धेरै बढ्छ यो। तर के छ भन्दाखेरि यो कमर्सियल ब्याङ्कको सब्सिडी मर्चेन्ट ब्याङ्कले ब्रोकर लाइसेन्स दिनु पर्यो।
हजुर
दियो भने धेरै ट्रान्जेक्सन भएर 15-20 अरब भनेको मामुली पुग्छ यो।
हजुर
त्यो भयो भने ब्रोकरको कमिसन पनि बढ्यो, सिडिएसको पनि बढ्यो, नेप्सेको पनि बढ्यो, सेभेन पनि बढ्यो। र यो बढेपछि के हुन्छ भने धेरै ट्रान्जेक्सन भएकोले सरकारको राजस्व सिजिटी क्यापिटल गेन ट्याक्स अन्तर्गत राजस्व पनि सरकारको बढ्यो। यो विकासको बाटोले किन थुनछेक गरेर बसेको सेभोनले हामी बडा विचित्र तरिकाले हेरिरहेछौँ।
हजुर
यसको हामी डेलिगेसन जानेवाला छौँ सेभोनमा र यो कुराहरू हामी एकदम सभ्य भव्य तरिका
हजुर हजुर। के डेलिगेसन जाने भन्ने कुरा चाहिँ मिटिङ भइरहेको सर हजुर?
हामी उहाँ 5वटा लगानीकर्ताहरूसँगहरू गएर त्यहाँ उठाउँछौँ यो कुराहरू।
हजुर
केही दिन अगाडि तपाईँले याद होला, लास्ट मन्थ हामीले चाहिँ कमर्सियल के अरे यो ब्रोकर कमिसन घटाउनुपर्छ भनेर हामी धेरै गऱ्यौँ।
हजुर हजुर हजुर
अनि हामी चाहिँ 5वटा लगानीकर्ता सङ्घले मैले पनि लिड गरेर त्यहाँ गएँ। अनि जाँदाखेरि हामीले 9वटा नारा बनाएको थियो। त्यो 9वटा नारा एकदम सभ्य भव्य होइन, ब्रोकर कमिसन कम गर्नुपर्छ यस्तो भनेर हामीले एकदम मिठो तरिकाले साहित्यिक भाषामा बनाएका थियौँ।
हजुर। जस्तै हजुर
अनि त्यहाँ सभ्य भव्य तरिकाले हामीले गऱ्यौँ। त्यसको फलस्वरूप के भयो भने सेभोनले त्यो थेग्न सकेन, कमिसन कम गर्यो। तर हाम्रो माग त्यहाँ पुरा भएको छैन।
हजुर
हामीले के भनेको थियौँ भने ब्रोकर कमिसन अधिकतम 0.25 हुनुपर्छ होइन, त्यो भनेको त्यो भित्र हुनुपर्छ।
हजुर हजुर
तर उहाँहरूले के गर्नु, न्यूनतम 0.27देखि 0.4सम्म गरिदिनु भयो।
हजुर।
त्यहाँ पनि माग हाम्रो पुरा समर्थन भएको छैन, कमिसन कम भयो, तर लगानीकर्ताहरू धेरै खुसी छैनन्, जति हुनुपर्ने त्यति खुसी छैन।
जस्तै अनि ब्रोकर कमिसन घटेर चाहिँ ब्रोकरहरू चाहिँ अब के भन्ने घाटामा गए भन्ने टाइपको कुरा नि ब्रोकरहरूबाट नि आइरहेको थियो नि त।
हजुर, त्यसमा तपाईँको प्रश्नलाई धन्यवाद छ।
त्यसमा चाहिँ के छ सर त्यो कुरा चाहिँ? हजुर
यो हामीले मैले मुखले अथवा ब्रोकर एसोसिएसन अथवा ब्रोकर साथीहरूले मुखले भनेर होइन, त्यहाँ डाटा छ।
हजुर
हरेक महिना त्यो प्रिन्ट आउट हुन्छ सेभोनमा, नेप्सेमा। त्यो प्रिन्ट आउट निकालेर तपाईँले हेऱ्यो भने थाहा हुन्छ कि कति उनीहरूले पैसा गइरहेछ।
हजुर
एक महिनामा 68 करोड गएको थियो अस्ति, होइन?
हजुर। त्यो त हामीले हेर्न मिल्छ होइन नेप्सेको उसमा।
मिल्छ, तपाईँले लिन मिल्छ।
हजुर
अनि यसैमा तपाईँले भन्यो भने सिडिएसकोले केही पनि घटाएको छैन। सिडिएसले पर ट्रान्जेक्सन 25 रुपियाँ लिन्छ।
हजुर
आजभोलि तपाईँको मिनिमम पर डे ट्रान्जेक्सन 50 लाख हुन्छ, 50,000 हुन्छ, सरी 50,000, 50,000 इन्टु 25 गऱ्यो भने 12.5 लाख रुपियाँ पर डे सिडिएसले मात्र लिइरहेछ।
हजुर
तपाईँले विचार गर्नुहोस् होइन, हामीले आवाज उठाएको कति सत्य छ भने सिडिएसको त अब अहिले मैले यो ब्रोकर कमिसन किन कम गर्ने अथवा के कारणले भन्दाखेरि पहिला 15-20 करोडको ट्रान्जेक्सन हुँदाखेरि त्यतिकै स्टाफ र त्यतिकै लगानीमा कारोबार हुन्थ्यो।
हजुर
अहिले त अनलाइन भयो, हामी इडिआइएस हामीले दिन्छौँ, अनलाइन हामीले सेयर किन्छौँ, ब्रोकरको लागत कम छ, राफसाफ प्रक्रियाहरू धेरै कम भयो होइन।
हजुर हजुर
र यसमा ब्रोकरको फिजिकल प्रेजेन्स त धेरै कम भयो नि होइन। र संसारमा जहाँ इडिआइएसहरू लागू भएछ, यो अनलाइनहरू लागू भएछ पूर्ण रूपमा, त्यहाँ त धेरै कम छ नि ब्रोकर लाइसेन्सहरू।
हजुर हजुर।
अस्ट्रेलियामा नो ब्रोकरेज कमिसन भन्ने छ, त्यहाँ भनेको त्यहाँ बेच्दाखेरि मात्र कमिसन लिन्छन्, किन्दा लिँदैनन् होइन।
त्यहाँ चाहिँ के? हजुर हजुर
त्यो अस्ट्रेलिया भनेको कमनवेल्थ कन्ट्रीमा पर्छ, कमनवेल्थ कन्ट्रीमा परेकोले कमनवेल्थ कन्ट्रीमा यो मान्यता छ होइन। त्यस कारणले त्यो पनि हुनसक्छ। इन्डियामा जेरोदा कमिसन भन्ने छ, त्यहाँ चाहिँ 200-400 रुपियाँ 300 रुपियाँ लिएर एउटा ट्रान्जेक्सनको काम गरिदिन्छ उनीहरूले।
हजुर
त्यसमा सेभोन नेप्से सिडिएसको बेग्लै कमिसन हुन्छ, त्यो पनि गरेछन्।
हजुर हजुर
कति ठाउँमा इन्डियामा तपाईँको 10,000 रुपियाँ वर्षको कमिसन लिन्छन् होइन, एक मुष्ट, त्यसैमा काम गरिदिन्छन् सबै एक वर्षसम्म होइन।
हजुर
अनि उनीहरूले 10-10 हजार रुपियाँ के गर्छन्, धेरै लगानीकर्तासँग उठाएर एफडीमा राखिदिन्छन्, फिक्स डिपोजिटमा, त्यसको ब्याजबाट उनीहरूको अफिस चल्छ।
हजुर।
एक वर्षमा 10,000 रुपियाँ जति उठाएछन् त्यो नेट प्रफिट हुन्छ उनीहरूलाई, त्यो पनि छ।
त्यो भने चाहिँ अहिले यहाँ हाम्रो म्युचुअल फन्डहरूले गरिरहेछन् नि, त्यो सिस्टमबाट हो सर?
म्युचुअल फन्डको त बेग्लै भयो नि, म्युचुअल फन्डले के गरेछ र त्यस्तो?
जस्तै लगानीकर्ताहरूको लगानी ल्याउने अनि उनीहरूले बजारमा लगाउने।
त्यो त त्यो कमाइबाट दिने हो, त्यो बेग्लै भयो। यो ब्रोकर कमिसन भनेको बेग्लै भयो, कमिसन भयो यो।
हजुर। जस्तै यो रापसापको चाहिँ अब 2 दिनमै गर्ने भन्ने कुरा आइरहेछ नि सर, यो कतिको पोसिबल कुरा छ होइन? अनि यो लागू भएको छ कि छैन?
पहिला T+3 थियो।
हजुर हजुर
T+3 पछि सेबोनले आजभन्दा एक वर्ष डेढ वर्ष अगाडि चिठी काटेको थियो नेप्सेलाई र सिडिएसलाई कि T+2मा जाऊ भनेर।
हजुर हजुर हजुर
त्यसमा त्यो समिति बनाउँदाखेरि हामीलाई पनि त्यसमा राखेको थियो, हामीले कुरा उठाएको थियौँ होइन।
हजुर
सिडिएससँग र ब्रोकरको साथीहरू बसेर हामी सल्लाह गरेको हो, T+2मा जानैपर्छ भने हाम्रो पनि हो, किनभने इन्डिया धेरै कन्ट्रीमा T+2 हो होइन।
हजुर हजुर हजुर
अब साथीहरूले धेरै हल्ला गर्छन् T+0, हामी सेयर किन्ने बित्तिकै पैसा दिने भने हाम्रो अकाउन्टमा हामी तुरन्तै बेच्न पाउँछौँ, त्यो सम्भव छैन। किनभने नेपाल भनेको काठमाडौँ मात्र होइन, 77 जिल्ला छ, दुर्गम क्षेत्रहरू छ, सबै हेर्नुपर्छ।
हजुर हजुर
त्यसमा क्लोज आउट धेरै पर्ने सम्भावना हुन्छ होइन। हामी हतारिनु हुँदैन, T+2मा नि गएको बेस्ट हो अहिलेको लागि। पहिला एक स्टेप भड्याङ भनेको एक तला भनेको 17 खुड्किला हुन्छ कि माथि चढ्नलाई, एकैपल्ट एक तला माथि चढ्न सम्भव छ र छैन नि होइन।
हजुर। छैन सर।
त्यस कारणले T+3 ट्रान्जेक्सन प्लस 3 दिन भन्छ होइन।
हजुर हजुर
अब अहिले चाहिँ ट्रान्जेक्सन प्लस 2 दिन भनेको 3 दिनमा हाम्रो खातामा सेयर आउने हो होइन।
हजुर।
त्यो चाहिँ हामीले जोड दिइरहेछौँ। यसमा एउटा अरू कुरा छ जुन धेरैले सोध्दैनन्, थाहा छैन, कुलिङ पिरियड राख्दो रहेछ क्या यो सिडिएस र बाइकको कम्पनीले।
हजुर।
हामीले सेयर जुन दिन डिम्याटमा हुन्छ त्यो एक दिन चाहिँ उनीहरूले कुलिङ पिरियड राख्दो रहेछ, एक दिन चाहिँ हामीले ट्रान्जेक्सन गर्नै नपाउने। त्यो कुरा पनि हामीले उठाइरहेछौँ।
हजुर।
त्यो गलत प्रविधि हो। त्यो हाम्रो डिम्याटमा सेयर आयो भने हामी किन किन बेच्न नपाउने, किन कुलिङ पिरियड राख्नु पर्यो होइन।
हजुर।
तिमीहरूको प्रविधि मिलाउनु पर्ने मिलाउन, अनलाइन भनेको त एउटा कम्प्लिट अनलाइन हो, प्रविधि हो नि, प्रविधि मिलाइदिए पुगिहाल्यो नि होइन भनेर हामी आवाज उठाइरहेछौँ।
हजुर।
यो कुराहरू मेरो विचारले सुनवाई हुन्छ, छिटै आउला यो।
जस्तै सर हजुर चाहिँ भनौँ न अब वर्षौँदेखि नै यो क्षेत्रमा अनुभवी हुनुहुन्छ होइन। हजुर 10 वर्ष पहिला चाहिँ यसको टेक्निकल पाटो र अहिलेको पाटोमा चाहिँ के के कुराहरू चेन्ज भएका छन् होइन, अनि के के टेक्निकल पाटोहरू चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई त्यो?
अब यो कस्तो छ भने हामी हुँदाखेरि त अनलाइन थिएन 10 वर्ष अगाडि होइन।
हजुर। हजुर। त्यो बेला चाहिँ कसरी कारोबार हुन्थ्यो होइन त्यो एउटा?
त्यो पहिला त्यो ब्रोकर कहाँ जानै पर्ने होइन, ब्रोकर कहाँ जानुपर्ने त फोन गरेर भन्नुपर्ने किन्ने होइन, उनीहरूले जे भन्यो त्यही किनिदिने हो, ब्रोकरको हातमा थियो होइन।
हजुर। हजुर। हजुर।
त्यो बेला तपाईँले भन्नुभयो भने चलखेल हुन्छ, यताउता हुन्छ, त्यो बेला अलि सम्भव थियो कि होइन।
हजुर।
तर अहिले त अनलाइन भएपछि सम्भव छैन।
हजुर।
अब त्योभन्दा पनि अगाडि जाने हो भने क्राइङ आउट सिस्टम नेप्सेमा होइन, नेपाली स्टक एक्सचेन्जमा गएर मान्छेहरू कराउनेले यो सेयरको म यति दिन्छु भनेर कराउने कि मान्छेहरू, ल तिम्रो भयो भन्ने कुराहरू हुन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
अब यो बडा अनौठो हुन्थ्यो। त्यो बेला म थिइनँ यो मार्केटमा, म आएको त 10 वर्ष 9-10 वर्ष मात्र भयो।
हजुर।
मेरो पालोमा के ब्रोकर कहाँ गएर काम गर्ने, म पनि ब्रोकर कहाँ गएर नि काम गरेको हो होइन।
हजुर।
तर त्यो दिन र आजको दिनमा हेर्ने भने धेरै सुधार भयो। हामी अब विकास विस्तारतिर लागि प्रविधि मैत्री हुँदै गइरहेछौँ, तर अझ पनि धेरै कुराहरू गर्न बाँकी छ होइन।
हजुर।
जस्तै तपाईँको पूर्ण अनलाइन अहिले पनि छैन, किनभने अहिले अनलाइन पनि अलिकति जुन छ होइन, एकदम 100% प्रविधि मैत्री छैन, अहिले पनि डिस्टर्ब छ त्यसमा, अहिले पनि कमी कमजोरीहरू छन्, त्यो कुरा हामी उठाइरहेछौँ।
हजुर। अलि बढी कारोबार भयो भने त्यो समस्या आइहाल्छ होइन सर त्यस्तो? हजुर। हजुर। हजुर।
यो अनलाइन चाहिँ जुन छ नि एकदम 100, अनि सिडिएसको पनि इन्डियाले दिएको जुन सिस्टम हो त्यो होइन, त्यो त एउटा ग्रेचुटीमा दिएको हो त्यो सिडिएस होइन।
हजुर। हजुर।
सिडिएसलाई त्यो सिस्टम त्यो पनि हामी के भनिरहेछौँ भने अब यत्रो अर्बौँको कारोबार भइरहेछ भने 5-7 करोड 10 करोड रुपियाँ लगाएर एउटा त्यस्तो नयाँ सिस्टम बनाए भइहाल्छ। त्यो हामीले किन भन्यो भने त्यहाँ सिडिएसमा त्यो जुन उनीहरूको सुधार गर्न पर्यो भने, त्यो आइटीमा सुधार गर्न पर्यो भने इन्डियाबाट पर्मिसन लिनुपर्छ उनीहरूले।
हजुर।
अब हाम्रो देशको पुँजी बजार लगानी हाम्रो इन्डियासँग किन पर्मिसन लिनु पर्यो होइन?
हजुर।
त्यस कारणले त्यो सिस्टमै फालेर हुन्छ अथवा त्यो सिस्टममा सुधार, त्यो सिस्टम कसरी अपडेट गर्ने, नयाँ सिस्टम 5-7 करोड रुपियाँमा मजाले पाउँछ क्या त्यो होइन।
हजुर।
त्यो एकदम डेभलप गरेर लागू गरिदियो भने यो एकदम अहिले तपाईँको एउटा नयाँ सेयर यो आइपिओ आयो भने दुई तिनवटा आइदियो भने त्यो मेरो सेयरै चल्दैन होइन।
हजुर। मेरो सेयर नै चल्दैन। हजुर। हजुर।
लगानीकर्ताहरूको गुनासो आइरहेछ यो, र त्यो एकदम ढिला सुस्ती हुन्छ।
हजुर।
हामीले त्यो इडिआइएस दिन पऱ्यो भने 12 बज्छ। अस्ति राति म 2 बजे इडिआइएस दिएको, त्यो चलाउँदा चलाउँदा राति 2 बजे मात्र कनेक्ट भयो अनि मैले इडिआइएस दिएँ कि।
हजुर।
त्यस कारणले यो कुराहरू चाहिँ पुँजी बजारमा एकदम सेन्सिटिभ हो, एकदम फास्ट हुनुपर्छ। हामीले अन्त हेर्नै पर्दैन, चाइना इन्डिया हाम्रो उत्तर र दक्षिणतिर हेरे पुग्छ, कति ग्रोथ भयो, कति फास्ट छ उनीहरू।
हजुर। जस्तै यो पुँजी बजारलाई चाहिँ अर्थतन्त्र हेर्ने ऐनाको रूपमा लिइन्छ होइन, त्यही पनि यति धेरै विकृतिहरू छन् यो भित्र होइन।
हजुर हजुर
यो क्षेत्रलाई चाहिँ पारदर्शी बनाउनको लागि होइन, यसमा सरकारले कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ हजुर? एउटा लगानीकर्ता सङ्घको एउटा अध्यक्ष हुनुहुन्छ होइन, सबै लगानीकर्ताको हितमै हजुरले बोल्नुहुन्छ, त्यो भएर।
हजुर हजुर हजुर। तपाईँले यो क्वेसनको लागि पनि धन्यवाद हो। किनभने मलाई के लाग्छ भने एउटा पुँजी बजारको विकास विस्तार र लगानीकर्ताहरूको हक हित सर्वोपरि राखेर होइन, पुँजी बजारको एउटा कसरी काम गर्ने भने त्यो चाह्यो भने सरकार र यो धितोपत्र बोर्ड, नेप्से, सिडिएस मिलेर मजाले गर्न सक्छन्, अर्थ मन्त्रालय मिलेर एउटा वान डोर पोलिसी।
हजुर। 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 हजुर।
अहिले के छ भने तपाईँको अर्थ मन्त्रालयले एउटा भन्यो भने त्यो नेप्सेमा सेभेनमा जान्छ, सेभेनले सिडिएसले पठाउँछ, नेप्सेले पठाउँछ, नेप्सेले सिडिएसले पठाउँछ। अनि त्यो लागू हुँदा हुँदा वर्षौँ दिन आउँछ लाग्छ, अनि त्यो बिचमा चलखेल भएर त्यो कहाँबाट चुहाइदिन्छन्, रोकिदिन्छन्, त्यो भन्नै सक्दैन।
हजुर।
जस्तै कमर्सियल ब्याङ्कको सब्सिडी ब्रोकरको लाइसेन्स भनेको त्यो धेरै पहिला लागू भइसक्नुपर्ने हो नि, अर्थ समितिले दिइसकेको कुराहरू पनि रोकिरहेछन् यो होइन।
हजुर।
भने मतलब के भन्दाखेरि यो वान डोर पोलिसी निर्णय हुने बित्तिकै एउटै पाइपलाइन, यो पाइपलाइनबाट छिरेर ठ्याक्कै एन्डमा त्यही पाइपलाइनबाट निस्क्यो भने के हुन्छ र होइन। नेप्से सेभेन, सिडिएस र अर्थ मन्त्रालय बसेर एउटा कमिटी बनाएर त्यो कमिटी अन्तर्गतै लागू गर्ने गरिदियो भने के भयो र, छिटो हुँदैन र यो।
हजुर।
त्यो एउटाले पत्र काट्ने अर्कोले, अर्कोले पत्र काट्ने अर्कोलाई, त्यही मैले अघि भने नि, नेपाली सरकारी काम कलेजालाई घाम जस्तै होइन, सुपारी चपाएको यस्तो भइरहेछ।
हजुर।
हामी के चाहन्छौँ भने पुँजी बजार भनेको तपाईँले अघि भनिहाल्नु अर्थतन्त्रको ऐना, स्पाइनल कर्ड, ब्याकबोन भन्छ होइन।
हजुर।
वास्तवमा हो, चाइना इन्डिया संसारमा हेर्नुहोस् त्यो देशको विकास भएछ कि छैन भने अर्थतन्त्रको त्यो देशको पुँजी बजार हेरे पुग्छ होइन।
हजुर।
अनि यहाँ नेपालमा पनि के छ भने पुँजी बजारको विकास भइरहेछ तर कछुवा चालमा भइरहेछ। हामी अलिअलि डेभलप गरेर आफ्नो पिठ्यु आफै थपथप्याउँछौँ कि सेभेनले एउटा काम गर्छन् पिठ्यु थपथपाएर बस्छ, त्यो होइन। धेरै काम गर्न बाँकी छ पुँजी बजारको लागि। लिस्टिङ गर्नुहोस् सेभेनले, त्यसमा पनि हामी लगानीकर्ताले सुझाव सिझाउहरू दिन्छौँ।
हजुर।
कमिटी बनाउनुहोस्, त्यो कमिटीमा पुँजी बजारको विकास विस्तारले के के चाहिन्छ हामीले सुझाव दिने नै हो, लागू त उहाँहरूले गर्ने हो होइन। र यो पुँजी बजारको लागि सेन्सिटिभ नभइकन होइन, एक्टिभ नभइकन, प्रम्प्ट डिसिजन नलिकन पुँजी बजारको सुधार अरू देशमा 5 गुणा बढी फास्ट हुन्छ भने हामी कहाँ 1 गुणा पनि हुँदैन। यो कारणले के भन्दाखेरि पुँजी बजारको लागि एउटा सिरियस नेचरको यो पुँजी बजारमा बुझेको मान्छेहरू, प्रविधि मैत्रीहरू सबै लागेर एउटा राम्रो कमिटी बनाएर पुँजी बजारको एकदम ओपन हार्टेडली लिबरल मान्छेहरू बसेर पुँजी बजारमा डिसिजन लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
यो चाहिँ एउटा ठुलो सुझाव हो उहाँहरूलाई पुँजी बजारको विकास विस्तारको लागि।